योभन्दा अगाडि हामीले जुन फङ्सन पढाएको थियो, अब हामी के गर्छौँ भन्दाखेरि यो प्यारामिटर फङ्सन पढ्छु। यो प्यारामिटर भनेको कस्तो भन्दाखेरि त्यसको बारेमा, फङ्सन त फङ्सनै हो, खालि डाइनामिक भ्यालु यो भनेको यसैमा यही भित्र भएको भ्यालुलाई युज गर्यो। अब हामी होइन के गर्छौँ भन्दाखेरि डाइनामिक भ्यालु यानि भ्यालु डिफ्रेन्ट भ्यालु पठाएर त्यसलाई हामीले एक्जिक्युसन गराउँछौँ। कसरी त्यो हेर्नुहोस्। पहिलो अब बेस यो भनेको हामीले अब जहिले युज हुने कुरो हो। जस्तै is login भनेर मैले एउटा फङ्सन बनाएँ। अब लगइन बनाइसकेपछि फर्स्टमा म युजर नेम राखिदिएँ, त्यसपछि यहाँ गएर पासवर्ड। अब यो दुइटाले के गर्छु भन्दाखेरि इफ हेर्नुहोस् है, इफ यदि युजर नेम इक्वल्स टु यहाँ गएर जब सपोज मानौ केही नाम लेख्नुभयो युजर नेमको राम भनेर लेख्नुभयो, एन्ड तपाईँको पासवर्ड के हुनु पर्यो, पासवर्ड पनि एकछिनको लागि एडमिन लेखिदियो नि त तपाईँहरूलाई यसरी नामलाई एडमिन है। यसले के गर्ने भयो भन्दाखेरि नि यो एउटा भयो। यसले के गर्यो भन्दाखेरि यदि दुइटै कन्डिसन मिल्या छ भने, किनभने यसको बारेमा म पहिला पनि पढाइदिइ सकेको छु, यहाँ आएर रिटर्न गर्ने ट्रु, होइन भने के गर्नु भने मिलेन भने के गर्ने फल्स गरिदिने। अब यहाँ आएर हेर्नुहोस् एकचोटि, echo dollar is login dollar is login, के के मागेको छ फर्स्टमा एडमिन कमा, किनभने यो प्यारामिटर भन्छ है यसलाई प्यारामिटर, यहाँबाट प्यारामिटर पास गरेको हामीले प्यारामिटर वाला, यसमा हामीले के खोजेको उसले एडमिन, फेरि अर्को यो भनेको युजर भयो, पासवर्ड के खोजेको। यदि तपाईँले यतिकै अहिले एकछिनलाई अहिले तपाईँ के गर्नुहुन्छ यत्तिकै यसलाई रन गरौँ त के, किनभने जहिले पनि कोड मात्रै गरेर पनि बुझिँदैन कि, कहिलेकाहीँ हामीले एरर पनि बुझ्न जरुरी हुन्छ है। ल अब अहिले यो किनभने एप्लिकेसनमा यसले एरर फाल्थ्यो, अब यसलाई हेरौँ एकचोटि, यसलाई रन गरौँ। किनभने यसले कतिवटा प्यारामिटर यहाँ रिक्वायर्ड गरेको छ, दुईवटा, तर तपाईँले कतिवटा पठाउनु भयो एउटा, अब एउटा अर्को पनि पठाउनु, त्यसपछि ट्रु आउनु फल्स हुनु आफ्नो ठाउँमा छ, चाहे खाली नै पठाइदिनुहोस् तर प्यारामिटर दुईवटा चाहिन्छ यहाँ। ल अब एकचोटि रन गरौँ, अब इस्यु चाहिँ आउँदैन तर आउटपुट पनि यहाँ आएन है, किनभने यो कन्डिसन मिलेन। तर यदि म यसमा के गरिदिन्छु भन्दाखेरि एडमिन भनेर पठाइदिएँ, अब रन गर्यो 1 आयो। यसको मतलब कन्डिसन ट्रु भएपछि 1 आयो, कन्डिसन फल्स भएपछि तपाईँको के आयो 0 आयो, जो कि त्यहाँ प्रिन्ट भएन। त कुरा त्यसरी बुझ्नु पर्यो। अब यसैमा यो लजिकलाई के गर्नु पर्यो, तपाईँले डाइरेक्ट if है, अब यसैमा राख्यो भने फेरि रिटर्न आउँदैन, त्यही भएर तपाईँले यसलाई रिटर्न लिनु नै राम्रो कुरा हुन्छ। अब यो म के गर्छु, यसलाई यहाँबाट म पास गरिदिन्छु। के पास गरिदिन्छु भन्दाखेरि एडमिन, त्यसपछि एडमिन, यति भएपछि इको गर्ने लगइन भनेर युजर लगइन होइन भने के गरिदिने, अब यसलाई echo user name And password wrong. ल, अब यसलाई रन गरौँ एकचोटि, हेरौँ के आउँछ आउटपुट, युजर लगइन भनेर। अब यसैमा यदि म केही भ्यालु चेन्ज गरिदिन्छु, रन गरिदिएँ, के आयो भनेपछि प्यारामिटर र विदाउट प्यारामिटरको यो भयो। यतिसम्म तपाईँहरू बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएको छैन भने फेरि एकचोटि यो के भन्छ यो कोडलाई रिपिट गरी गरी हेर्नुहोस् अनि बुझ्नुहुन्छ। र बाँकी केही तपाईँले मनमा केही डाउट छ भने तपाईँहरूलाई म डिस्क्रिप्सनमा डिटेल्स छोडिदिन्छु, त्यहाँ तपाईँले कमेन्ट गरेर अघि त्यो सोध्न सक्नुहुन्छ के कस्तो रहेछ, म त्यही अनुसार तपाईँहरूलाई रिप्लाई दिन्छु है त। र केही अरू अन्य जानकारी लिनु पर्यो भने त्यही भिडियोको तल कमेन्ट, भिडियोको तल डिस्क्रिप्सनमा तपाईँको सबै इन्फर्मेसन हुन्छ, त्यहाँबाट तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके।